हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ हजुरहरूलाई, युट्युब फ्यामिलीलाई। र अनि न्यू डे न्यू भ्लग मैले आज चाहिँ बेलुका 7 बजेतिर स्टार्ट गरेको छु। हजुरहरूले चाहिँ आज फेरि मनु लामाको भ्लग किन आएन भन्नुहोला भनेर मैले चाहिँ अब आज चाहिँ अलि ढिलै स्टार्ट गरेँ। बेलुका 7 बजेतिर, 6:30 7 बजिसक्यो होला, 6:30 बजेतिर स्टार्ट गरे होला। र हजुरहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। मेरो भ्लग हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु र अनि हजुरहरूले चाहिँ मेरो भ्लग हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै र मेरो भ्लगलाई चाहिँ कस्तो छ, मनु लामाले दिनभरि के गर्दैछ, कसो गर्दैछ, सबै अपडेटहरू गराउँदै। अनि त्यहाँबाट आज चाहिँ म बाहिर गएर नि आएको, अनि त्यहाँबाट अलिक ढिला भ्लग गर्नलाई भ्लग सुरु गर्न ढिला भयो र अनि यताउति गरेर आज चाहिँ मैले अलिक ढिला भ्लग सुरु गरेको छु। र हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै र मेरो च्यानललाई चाहिँ हजुरहरूले चाहिँ सेयर, सब्सक्राइब अनि लाइक, कमेन्ट सबै गरेर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ मैले अब बारीमा, मेरो पछाडि बारीमा गौरीले फर्सीको मुन्टाहरू टिप्ने भन्दैछ। अब चाहिँ फर्सीको मुन्टाहरू टिप्न जान लागेको छु। अब हजुरहरूले पनि हेरिदिनुहोस् होला। अनि अब कसरी मैले अस्ति पनि मल कस्तो माटो उकाएर हालेकोहरू सबै देखाएको थिएँ। आज चाहिँ त्यही फर्सीको मुन्टाहरू गौरीले टिप्दैछ। अब जाम बारीतिर। ल मुन्टा बेच्नु पर्यो। अब गौरीले अस्ति उकाएर लगाएको, अहिले अब बेच्नलाई सुरु भयो। अब कति मुठा आउँछ गौरीको? अलिक छोटो भएको होइन गौरी?
छैन। कति मुठा होला? दुईटा मुठा होला।
दुई मुठा आउँछ, बढी आउँछ। हो त्यसरी टिप्ने हो नि। अलि ऊ भयो,
छोटो
अलि छोटो भयो क्या।
ठुला पात पनि के अलिकति
हुन त आफ्नै मान्छेलाई खानु बेच्नु त राम्रै हो।
फेरि पातको पैसा दिँदैन क्या
कसले? बहिनीहरूले होइन नि त, पसलमा दिने त हो। पसलमा दिएपछि त
व्यापारीहरूले नि। मलाई घाटा बनाउला न नि व्यापारी, ए तेरो फर्सीको मुन्टा होइन पातै पात थियो भन्ला नि।
कसले? त्यो त भन्ला नि, तर के गर्नु र फेरि बिउ ऊ यत्रो मोलजलै आउँदैन नि, यत्रो मेहनत गर्न पर्या। तर हेर्नु है, हामीले बेच्दा चाहिँ यत्रो यत्रो गर्थ्यो कि, यति होइन, यहाँसम्म गर्थ्यो हो, कति लामो लामो काट्थ्यो। अनि त्यही भएर ऊ हुन्थेन, छेस्कै छेस्का हुन्थ्यो क्या। ल गौरीले चाहिँ सबै उ गर्दैछ, काट्दैछ। अस्ति उकाएर लगाएको है यो, अस्ति उकाएर लगाएको थियो, तर माटै माटो छ क्या यी।
पखाल्छन् पानीमा।
ऊ त्यहाँ कुल्ची तिमीले, ऊ अर्को पनि छ त त्यहाँ मुनि।
यो अलि
हुन्छ हुन्छ, त्यो आउँछ के धेरै
आउँछ आउँछ भन्छन्, आउँछ कि उतै जान्छ।
जाँदैन,
आउला
आउँछ आउँछ। हो त्यहीँ काट्छु, त्यहीँ ऊ त्यहाँ राख न, हो त्यहाँ।
लु
ल हो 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 त्यहाँ काट। ल ल को आएको खोइ, मैले छेस्किन लाएर आए जस्तो छ।
बहिनीहरू आएको कि
तिम्रो बहिनी
भन्छु हो कि
आएको हो र?
आएको भए बोलाउला नि।
अहिले लिन आउने भनेका छन्।
टिप्दे रे अनि
ल गौरीले चाहिँ अस्ति उकाएर मल लगाएको थियो, आज चाहिँ एक हप्ता त कटिसक्यो है।
कट्यो। आज त गौरीले मुन्टा बेच्ने भयो है दिदी।
बेच्नुपर्छ, यत्रो दुःख गरेको छ, नबेचेर त के काम त त्यो त, नबेचेर त हुँदै हुँदैन बाबै, हो कि होइन भन न।
हो, त्यही भएर त बेच्न लागेको त।
अलिकति भयो भने बिउ सिउ यताउति आउँछ नि त, अनि के गर्नु। ए ल खै ऊ यता यता आऊ, यता ऊ यता। खाएर मात्र त कहाँ हुनु। ए लट्टे पनि कत्रो कत्रो भएको रहेछ यी लट्टे। यो लट्टे चाहिँ यही गौरीले खान्छ यी।
यो लट्टे म चाहिँ खाँदैन, यो लट्टे चाहिँ
म मुन्टा बेचेर लट्टे खान्छु दिदी।
मतलब मुन्टा बेचेर लट्टे खान्छ यसले। लु ल हेर, आमै ऊ पनि रहेछ। यो के लुँडे होइन यो? म त यो चाहिँ उसले खान्थ्यो टुप्पी भाइले लुँडे, म चाहिँ मन पर्दैन। कति नै आयो र दुई मुठा नि नआउने भयो क्या हो, दुई तिन मुठा। यो पनि, यो पनि,
ज्योति आउला आउला, आए आउला नआए नआउला।
उयो त नि यहाँ पनि रहेछ। इस कस्तो राम्रो छ कि मुन्टा त। इस दाइ पो रहेछ नि त। छेसिन लगाइदिएछ दाइ गेटमा।
मेरो बुढो त छिटै हो। सक्यो त मनु दिदी,
सक्यो मुन्टा, सक्यो त अब के गर्नु त, नभएपछि त कसको।
सक्यो।
ऊ यो नि हुन्छ हुँदैन होला यो। ऊ यहाँ छ ऊ,
यिनी
टिप्देऊ त्यसलाई पनि, ऊ यहाँनिर काट्देऊ। गयो
ल सिद्धि त गयो,
सिद्धि त गयो गयो, के गर्नु।
ल सिद्धि त गयो। यसलाई पनि काट्दै भने
कुन कुन बहिनीले लिन आउने?
मैले त कहीँ लिइहाल्ला,
माइली र काइलीलाई हो। त्यो काट्देऊ काट्देऊ, धेरै ऊ पनि राख्नुहुन्न कि। यो लट्टे त बाबै छिप्पिन्छ हो गौरी, यो त भोलि नै खाऊ है। यी
अहिले नै खानु पर्ला जस्तो छ। ल मुन्टा
ल मुन्टा, आहा ठाडो पारेर त कति राम्रो देखेको।
ल यति भयो नि आयो।
ल गौरीको कमाइ यति भएन आयो, भोलि पर्सि आउँछ। अब यो त पहिलो भयो नि त, पहिलो त खाइसकेको छ टिपेर।
अस्ति दुई छ
आफूले खाने हो नि त पहिला, अरूले खुवाएर काम छैन, पहिला आफूले खाने हो कि होइन?
मैले खाएँ, तपाईँले खानुभयो दुईटा हो। ल ल भयो,
आफूले खानुपर्छ पहिला। भयो अब चाहिँ खै यहाँ आऊ, अब खै
ल ल अझै हान्दैन।
धेरै राम्रो भएको छ कि हुन चाहिँ। अब हेर कति राम्रो भएको छ मुन्टाहरू, सागहरू, आमामामा। ल हेर गौरीले भर्खर टिप्दै अब चाहिँ यो बेच्न लान्छ, लिन आउँछ घरमै। हाम्रो चाहिँ पसल जानु पर्दैन, यहीँ लिन आउँछ ताजा, होइन? कोही बोलेको?
हो हो साथी हो। ल भर्खर यति छ, अब योभन्दा धेरै धेरै बनाएर बेच्नु छ।
ल
के गर्नु,
बेच्नु परिहाल्यो नि, यत्रो मलहरू किन्नु छ, के किन्नु छ, मेहनत कति गरेको छ, मेहनत कति गरेको छ तिमीले, धेरै मेहनत गरेको छ।
बिउ किन्नु छ। बस
अब बेच्न त पर्यो, लु भयो जाऊ तिमी। अब हेर ल हेर्नु गाइस, अब चाहिँ यहाँ गौरीले सबै उ गरेर सक्यो मुन्टा, फर्सीको मुन्टा, फर्सीको मुन्टाहरू सबै अब मुठा पार्दैछ उसले। अब चाहिँ लानलाई।
कति धेरै मुठा पनि कति धेरै छ है।
के पराल पनि लिएर आएछौ तिमीले?
अस्ति उता राजुसँग आएको जम्मा 13 त्यहाँनिर दिएको रहेछ।
परालको मुठा
परालको त्यहाँनिर अलिकति देऊ न,
आफूले चाहिँ आफ्नो चाहिँ बेच्यो, के गर्नु त, यसरी मुन्टा पारेर त मुठा पार्न त राख्नुपर्छ नि,
उहाँ माथि राखेको छु
बेच्न पर्छ नि त, यस्तो त राख्नुपर्छ कि, राखेर सबै। लु हेर्नु है साथी, अब अँधेरो भइसक्यो। कति कति बज्यो अहिले?
है
7 बज्यो। 7 बजे चाहिँ हाम्रो बालकोटमा यत्तिको उज्यालो छ। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मेरो चाहिँ मैले चाहिँ अब अहिले चाहिँ बेलुका भ्लग गरेको छु।
बोल्न
अब यो मुन्टाहरू अस्ति अब माटो उक्काएर लगाएको थियो, त्यो माटो उक्काएर लगाएको त मैले कस्तो कस्तो भएछ मुन्टाहरू, फर्सीको मुन्टाहरू, अनि मैले देखाउनै पर्यो गाइज। अनि त्यही भएर गौरीले मुन्टा टिप्न लायो, अनि मनु दिदी भ्लग बनाउन आउनुहोस् भनेर बोलायो म। अनि त्यहाँबाट चाहिँ म हतार हतारले क्यामेरा तेर्साउन आइपुगेँ। अनि त्यही भएर चाहिँ अब गौरीले सबै मुठा पारेर पठाउन लागिसक्यो मुन्टालाई, फर्सीको मुन्टालाई। हजुरहरूलाई नि मनपर्छ भने आउनुहोस् है लिनलाई, हाम्रो गौरीले बेच्छे फेरि, होइन
हो
बेच्छ नि गौरीले। अनि त्यहाँबाट
बेच्नलाई त रोपेको मैले।
गौरी फेरि धेरै मेहनती छ क्या, फेरि सबै काम गर्छ ऊ, एकछिन बस्दैन, एकछिन बस्दैन गौरी, धेरै मेहनतिलो। यस्तो मेहनतिलो मान्छे चाहिँ मैले देखेको थिइनँ, अब चाहिँ गौरीलाई देख्दैछु।
हो, सबैजना त त्यस्तो मेहनत गर्ने त मैले पहिलोचोटि तिमीलाई देखेको ल। एकछिन बस्दैन, कता पुग्या छ, कता पुग्या छ, आएको छ, यता गरेको छ, उता गरेको छ, दौडिया छ, के गर्नु, सबै गर्न भ्याउँछ गौरीले। अब चाहिँ मैले पनि अब भिडियो चाहिँ यहीँ इन्ड गर्न पर्ला जस्तो छ। अब फेसबुक रे फेरि युट्युब मेरो च्यानलको साथीहरू, अब चाहिँ किनभने लामो हुन्छ होला भिडियो, त्यही भएर अब चाहिँ यहीँ इन्ड गरौँ कि जस्तो लाग्यो। इन्ड भन्नाले टुङ्ग्याउँछु, इन्ड भनेको टुङ्ग्याउँछु। अब चाहिँ हेर्दै जानुहोस्, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ होला हजुरहरूले। देश विदेशमा रहने सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म मनु लामाको तर्फबाट चाहिँ हजुरहरूलाई मेरो भ्लग हेरिदिनुहोस् भन्न चाहन्छु। र अब चाहिँ मैले चाहिँ भिडियोलाई यहीँ टुङ्ग्याउँदै मेरो च्यानललाई चाहिँ, मेरो भ्लगलाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहोस् र मेरो भगवान रूपी दर्शकहरूले चाहिँ हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ मैले भिडियोलाई, अब भ्लगलाई यहीँ इन्ड गर्छु। र यो चाहिँ अब सबै गौरीले रोपेको फर्सीको ऊहरू बोटहरू सबै गौरीले रोपेको छ यी सबै। यो चाहिँ मैले रोपेको चाहिँ होइन, म रोप्दिनँ, मैले गर्न सक्दिनँ, म काम गर्न सक्दिनँ, त्यही भएर गौरीले सबै रोपेर सबै हरियाली बनाएको छ। यो खेतमा भनौँ न, बारीमा हरियाली बनाएको छ, सबै सिमीहरू पनि छ। र अस्ति उकाएर मल लगाएको थियो, आज चाहिँ उसले फर्सीको मुन्टाहरू सबै टिपेर यताउति बेच्न लागेको छ। अब चाहिँ मैले भिडियो यहीँ इन्ड गर्छु। हजुरहरूले मेरो चाहिँ सेयर, सब्सक्राइब अनि लाइक, कमेन्ट गरेर चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै लाइक चाहिँ हान्नु नि फेरि हजुरहरूले, फेरि मेरो चाहिँ भ्लगलाई चाहिँ हजुरहरूले चाहिँ ऊ गरिदिनुहुन्छ नि, स्किप नगरिकन फुल वाच गरिदिनुहोस् हस्। अनि म अब चाहिँ म छुट्छु, बाबा।